नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ लिम्बू।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
आजको यो श्रृङ्खलामा यहाँहरूको निम्ति हामीले विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि पस्किनेछौँ। त्यस्तै गरेर समसामयिक विषय न्युयोर्क अमेरिका आसपास रहेका केही जानकारी खबरहरू लिएर हाम्रा सहकर्मी सम्राट कार्की आउनुहुनेछ भने सिने खबर र स्टार अफ the day को कार्यक्रम सेगमेन्ट लिएर चाहिँ हाम्रो सहकर्मी टोमा लामा यहाँहरू समक्ष प्रस्तुत हुनुहुनेछ। अमेरिकाको मूलधार राजनीतिमा संसारभरिको जनताको चासो र चिन्ता थियो, अब के हुन्छ, अब के हुन्छ, डेमोक्रेट्स अथवा चाहिँ रिपब्लिकन भन्ने कुराहरू थियो। तर यहाँहरूलाई जानकारी गराउँ अथवा यहाँहरूलाई अवगत नै छ, संसारभरिका मतदाताहरूमध्येमा अमेरिका नम्बर 1 एजुकेटेड मतदाताहरूको लिस्टमा पर्छ। अमेरिकन जनताहरू पढे लेखेका छन्, उनीहरूले के राइट र रङ भन्ने कुरा राम्रोसँग छुट्याएर चाहिँ मतदान गर्छन् भन्ने कुरा धेरैलाई थाहा छ। भनिन्छ नि हाम्रो एसियातिर चाहिँ अथवा साउथ एसियातिर चाहिँ मासु भातको भरमा भोट गर्छन् अथवा चाहिँ 1000 रुपियाँ 500 रुपियाँमा भोट गर्छन् भन्ने भनाइ छ। तर अमेरिकाको जनताहरू चाहिँ प्राय प्राय साक्षर, सबै शिक्षित भएको हुनाले त्यो हुँदैन भन्ने भनाइ छ। आकलन पल्ला कसको भारी हुन्छ भन्दा भन्दै फाइनल्ली डोनाल्ड ट्रम्प दोस्रो पल्ट दोस्रो कार्यकालको लागि यहाँलाई थाहा छ, यो 4 वर्ष जो बाइडेनभन्दा अगाडि पनि उहाँ नै हुनुहुन्थ्यो। सो फेरि अर्को 4 वर्षको लागि चाहिँ उहाँ निर्वाचित हुनुभएको छ। हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट उहाँलाई भारी शुभकामना, भारी बधाई दिन्छौँ। देश र जनताको लागि यहाँले भन्नुभयो जस्तै नेसन फर्स्ट अथवा मेक अमेरिका ग्रेट अगेन भन्ने यहाँको आफ्नो नारा छ। सफल रहोस् र सबल रहोस्, हाम्रो साथ सहयोग जहिले पनि हुनेछ। सजिलो छैन अमेरिकाको राजनीति गर्नलाई अथवा अमेरिकामा राष्ट्रपति भएर खानलाई, देशलाई मात्रै होइन संसारभरि 70-80वटा देशमा यो देशको बेसहरू छ, यो देशको सेनाहरू छ, संसारलाई हाँक्नुपर्ने हो। त्यसले गर्दाखेरि इजी छैन। तर पनि जुन लेभलले अब अमेरिकन जनताले भोट गरेर अलमोस्ट सेनेटरहरू पनि कम्प्लिट बहुमत आएको छ, अहिले उहाँले भनेको जति चाहेको जति सबै कुरा चाहिँ उहाँले गर्नु सक्ने अवस्थाको बहुमत आएको छ। राम्रो होस् र देश र जनताको लागि चाहिँ उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ सबैलाई आकलन र आशा पनि छ। भनेको जस्तै अब यहाँ सबैलाई थाहा छ, स्टक मार्केट, सेयर मार्केटहरू अथवा सेयर बजारहरू अथवा इकोनोमिक अर्थतन्त्रहरू उहाँले जित्ने बित्तिकै स्पाइक भएर एकदम हाई भएको यहाँहरूले देख्न सक्नुहुन्छ, देख्नु भएको छ, सुन्नु भएको छ, हामीले पनि महसुस गरिरहेछौँ। हेरौँ यही तरिकाले देश र जनताको लागि अथवा संसारको लागि चाहिँ एउटा राम्रो काम गर्ने एउटा राम्रो लिडरको रूपमा उहाँले चाहिँ एउटा अब्बल छाप छोड्नुहुन्छ भन्ने कार्यक्रम हेलो अमेरिकाले पनि विश्वास लिएको छ र हामी फेरि पनि भारी बधाई तथा शुभकामना दिँदछौँ। पूर्वको एउटा असाध्यै चर्चामा रहेको अथवा धेरै चाहिँ भक्तालु, श्रद्धालु भक्तहरू नपुगी नहुने पाथिभरा अथवा लिम्बू भाषामा त्यहाँ त्यसलाई मुखुमलुङ भनिन्छ, पुरानो नाम चाहिँ मुखुमलुङ हो, पछि आएर पाथिभरा बनाइयो भन्ने भनाइ छ। जहाँ केबल कार राख्ने अथवा नराख्ने भन्ने कुरामा एउटा ठुलै विवाद चलिरहेको छ। स्थानीय बासिन्दाहरू ताप्लेजुङमा रहेको केबल कार मुखुमलुङमा अथवा पाथिभरामा चाहिँ स्थानीय बासिन्दाहरू र त्यहीँ ताप्लेजुङ र पाँचथर वरिपरिका त्यहाँका स्थानीयहरूको चाहिँ राख्ने र नराख्ने विषयमा ठुलै चर्काचर्की चलिरहेको छ। यहाँलाई थाहा छ, गएको 3-4 दिन पहिला एउटा हादसा पनि भयो, काटाकाट पनि भयो। अहिलेको समयमा यस्तो लेभलको हादसा गरिनु हुँदैन। टेबल टक गरेर संसारभरिको कस्तो कस्तो समस्याहरू पनि टेबलमा बसेर गोलमेज सम्मेलन गरेर चाहिँ समाधान हुन्छ। त्यसले गर्दाखेरि अहिलेको समयमा आएर हातले लडाइँ लड्ने, खुकुरीले काट्ने, गोली हान्ने, बन्दुक हान्ने काम नगरियोस्। यो जनताको लागि मान्य छैन, सर्वसाधारण जनताको लागि यो सही छैन। त्यहाँको रैथानेहरूको खुसी अथवा रैथानेहरूसँग सल्लाह गरेर गोलमेज सम्मेलन गरेर मुखुमलुङमा चाहिँ केबल कार बनाउँदा फाइदा हुन्छ अथवा बेफाइदा हुन्छ, त्यसका चाहिँ फन्डामेन्टल्सहरू हुन सक्छन्, त्यसका धेरै कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि टेबल टकद्वारा समाधान गरियोस् र राज्यले यो कुरामा सही तरिकाले सही व्यक्तिहरूलाई छानेर एउटा गोलमेज सम्मेलनमा बोलाओस्। यो लामो समयदेखि यो भइरहेको सङ्घर्षमा के हुने हो, के हुने हो भनेर स्थानीयवासीहरू पनि रात दिन त्रसित बनेको छ। भनाइ छ हजारौँ रुखहरू काटिन्छन्, हजारौँ मान्छेहरू घरबार विहीन छन् भन्ने पनि भनाइ छ। अर्को फेरि एट the same time यदि केबल कार भयो भने महिनामा 10,000 श्रद्धालु भक्तजन अथवा पर्यटकहरू आउँछन् भने चाहिँ महिनामा 20,000 आउँछन् भन्ने खालको भनाइ पनि छ। के हुन्छ, सबै हामी जस्तो सर्वसाधारण जनतालाई सबै कुरा थाहा नहुन सक्छ, तर त्यही सम्बन्धी विज्ञ व्यक्तिहरूले, केबल कारका विज्ञ व्यक्तिहरूले अथवा भूमि सम्बन्धी, माटो सम्बन्धी, इतिहास, थाप थलो रैथान सम्बन्धीका विज्ञ व्यक्तिहरू टेबल टक गरेर यो कुरालाई सुल्झाउनको लागि चाहिँ हामी चाहिँ सल्लाह र सुझाव यसरी दिन्छौँ। कुनै किसिमको मानवीय क्षति अथवा कुनै किसिमको भौतिक अथवा नैतिक सामाजिक कुनै किसिमको क्षति हुन हुँदैन। देश हाम्रै हो, हामीले मिलेर चलाउने हो। त्यसले गर्दाखेरि सहमतिमा आउनुहोस्। माओवाद जस्तो जनयुद्ध पनि सहमतिमा आएर टुङ्गिएको छ। त्यसले गर्दा हामी यो कुरालाई पनि सहमतिमा टुङ्गाउनुहोस् भनेर कार्यक्रम हेल्लो अमेरिका तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना र आग्रह गर्दछौँ।
नमस्ते, म टोमा लामा उपस्थित भइसकेको छु सिने खबर लिएर। हेलो अमेरिकाको नियमित सेगमेन्ट सिने खबरमा यहाँलाई स्वागत छ। अहिले नेपाली चलचित्र जगतमा उत्साह उल्लाह छाइरहेको छ। एक किसिमको नेपाली चलचित्रको उत्सव जस्तै भइरहेको छ। चलचित्र बाह्र गाउँबाट नेपाली दर्शकहरू हलमा फर्किएको थियो भने त्यो क्रम अहिले नै जारी छ। बाह्र गाउँ लगतै पूर्णबहादुरको सारङ्गी चलचित्र नेपाली चलचित्र हलहलमा लागिरहेको छ। जसरी बाह्र गाउँले दर्शकको माया पाएको छ, त्योभन्दा पनि अझ बढी माया पूर्णबहादुरको सारङ्गीले पाएको छ। एक दलितको परिवारले एउटा रिलेट गर्ने र अझ भन्नुपर्दा हरेक एक बाउ र छोराको एउटा सम्बन्धलाई देखाइएको छ। यो चलचित्रले बाह्र गाउँको रेकर्ड पनि तोडिएको छ। अब यस लगतै रस्सो दीर्घ चलचित्र पनि भर्खर शुक्रबारबाट हलमा चलिरहेको छ। यो चलचित्र फेरि फरक किसिमको छ। यो सामाजिक कथा पूर्णबहादुरको सारङ्गी जस्तै जस्तै भए पनि तर प्रस्तुति र कथा फरक छ। फेरि यहाँनिर मान्छेहरूको मन छोइरहेको छ कि पूर्णबहादुरको सारङ्गीमा बाउ र छोराको सम्बन्धलाई उजागर गरेको छ भने रस्सो दीर्घमा आमा र छोराको सम्बन्धलाई एउटा देखाइएको छ। आमाले छोराप्रति गरिने एउटा त्याग, छोराको भलाइको लागि, छोराको एउटा सेवाको लागि गरिने त्यागको बारेमा एउटा प्रस्तुत गरिएको छ। यसरी नेपाली चलचित्रमा फरक फरक धारको, फरक फरक चरित्रको चलचित्रहरू पनि अब चल्छ है भन्ने साबित बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र रस्सो दीर्घले गरिरहेको छ। रस्सो दीर्घको पनि हालसम्म ओपनिङमा एकदम हलहरू हाउसफुल भएको देखिन्छ भने अब बाँकी दिनहरू पनि हेर्न बाँकी छ। अब यो चलचित्र एउटा चलचित्र हललाई दर्शक फर्काउनमा एक किसिमको चलचित्र एकदम पछाडि दर्शकहरू हलहरूमा त्यति हेर्न नआउने अवस्थामा दर्शकलाई फर्काउने काम भने बाह्र गाउँ चलचित्रले गरेको हो। यो चाहिँ श्रेय चाहिँ सुरुवात बाह्र गाउँलाई नै जान्छ। यही भन्दै अब आगामी दिनमा यसरी हामी अझ अझ हरेक चलचित्रलाई नेपाली दर्शकहरूले मन पराउने छ भन्ने हामीले अपेक्षा लिँदै अब सुरु गरौँ सिने खबर। 2 दशकभन्दा बढी समयदेखि फिल्म जगतमा ओझेल परेका प्रकाश सायमी स्वर सम्राट नारायण गोपालको बायोपिक फिल्मबाट निर्देशनमा फर्किने भएका छन्। हालै पोखरामा आफूद्वारा लिखित स्वर सम्राट नारायण गोपाल नामक पुस्तक विमोचनको क्रममा सायमीले नारायण गोपालको जीवनमा आधारित फिल्म बनाउन लागेको घोषणा गरेका थिए। करिब 25 वर्षपछि निर्देशनमा फर्किन लागेका सायमीले विगतमा पिरती, अवतार, सिमाना, पृथ्वी जस्ता फिल्म निर्देशन गरेका थिए। त्यसैगरी अघिल्लो 3 फिल्मले निरन्तरता पाउँदै गर्दा चन्द्रपन्त निर्देशित फिल्म रस्सो दीर्घ कार्तिक 30बाट र अभिनेत्री रिचा घिमिरेद्वारा निर्मित फिल्म तेल भिसा मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउने भएको छ। फिल्मको प्रचार प्रसारमा जुटिरहेको बेला निर्देशक शङ्कर घिमिरे र उनकी श्रीमती रिचा घिमिरे विरुद्ध अमेरिका लैजान्छु भन्दै ठगी गरेको दाबीसहित प्रहरीमा उजुरी परेको हो। उनीहरू विरुद्ध परेको उजुरीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको फिल्म तेल भिसाका मुख्य कलाकारहरू विपिन कार्की, रिचा घिमिरे, वर्षा राउत, बुद्धि तामाङ, सुचित्रा उप्रेती लगायतका रहेका छन्। अघिल्ला फिल्महरूले जस्तो पछिल्लो समय प्रदर्शनमा आएकोले सोचे जस्तो व्यापार गर्नेमा शङ्का उब्जेको छ। त्यसैगरी सृजना राईको कथाकृति साङ्केनको खुल्दुलीलाई कोपिला किताबबाट प्रकाशित पुस्तक 2079 सालको नेपाल बाल साहित्य समाजले सर्वोत्कृष्ट कथा लेखन पुरस्कार घोषणा गरेको छ। सञ्चारकर्ममा केही समय संलग्न रहेकी सृजना राई पछिल्लो समय गीति रचना र बाल साहित्य लेखनमा सक्रिय रूपले लागेकी छन्। त्यसैगरी हङकङ पोखरा निर्मोही आफ्नो को छोरा विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोला मर्मैमा जिउ त होइन ढुङ्गाको छ पनि गीतको लोकप्रियता अझै घटेको छैन भन्ने उदाहरण यसै साता ठमेल स्थित एलओडी क्लबमा आयोजित कन्द्रा ब्यान्डको कन्सर्टमा झल्कियो। कन्द्रा ब्यान्डका भोकलिस्ट विवेक श्रेष्ठले आफ्नो प्रस्तुति पस्कन थालेपछि कार्यक्रममा उपस्थित भिडमा वान्स मोरको वर्षा हुन थालेको थियो। बीचमा गुमनाम जस्तै बनेको 32 वर्ष पुरानो यो ब्यान्डको ओजले दर्शक श्रोता तानिएकै देखिन्थ्यो। आफ्ना गीतसँगै कन्दराले गोपाल योन्जन, रञ्जित गजमेर लगायतका पुराना पुस्ताका गीत समेत प्रस्तुत गरेको थियो। वार्षिक उत्सव मनाउने क्रममा कन्दराले विश्वव्यापी अभियान स्वरूप पहिले घर देश अनि परदेश साङ्गीतिक यात्रा सुरु गर्न लागेको छ। यो अभियान नेपाली सङ्गीतलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रवर्धन गर्ने उद्देश्य रहेको गायक श्रेष्ठले बताए। त्यसैगरी दशैं तिहारको अवसरमा साङ्गीतिक कार्यक्रमको सिलसिलामा अमेरिका पुगेका गायक राजेशपायल राईले 27 लाखको साईराम स्टुडियोका लागि सरसामान खरिद गरेको कुरा यति बेला नेपालमा चर्चाको विषय बनेको छ। राजेश पायलले अमेरिकाको न्यू ह्याम्पसायर स्थित एक बेस्ट बाईमा एकैपटक 27 लाख बराबरको सपिङ गरेका हुन्। यसपटक अमेरिकाको विभिन्न राज्य र सहरमा साङ्गीतिक धमाका मचाएका राई नेपाल फर्के लगत्तै डेनमार्कबाट युरोप टुर गर्ने पक्का जस्तो भएको छ। यसैगरी पछिल्लो समय लिम्बू जातिको संस्कार संस्कृति झल्काउने वृत्तचित्र चलचित्र निर्माण र प्रदर्शन गर्ने गतिविधि बढिरहेको बेला लिम्बू जातिकै परम्परा कला संस्कृतिमा आधारित सुँगुरको मासुमा पल्केर 2 बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ। सुँगुरको मासुमा पल्केर 2 मा शब्द सङ्गीत र स्वर साई लिम्बू सम्झना योङहाङको रहेको छ। यसै हप्ता छायाङ्कन गरिएको यो भिडियो जी मिडिया युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। यसमा दिग्गज कलाकार यासेली योङहाङ, चर्चित मोडल डोना थापा, विपना आङबुहाङ, आशिष लिम्बू, मिस मङ्गोल एन्जल राई, उम्दा कलाकार उदय बेगा, प्रकाश आङबुहाङ, हाङबारे, विमला इबाराम, मिना महरेसाङ, हर्कराज घिसिङ, ज्योति आङबुहाङ, विवसा राई, विशाल लिम्बू आदि रहेका छन्। प्रकाश आङबुहाङ हाङबारे निर्माता रहेको यस भिडियोमा सनम तामाङको छायाङ्कन, दिनेश शाहको सम्पादन रहेको छ भने दिनेश माङ्मुको कोरियोग्राफी र विजय मगरको निर्देशन रहेको छ। आजको सिने खबरमा पनि विभिन्न नेपाली चलचित्र सम्बन्धी समाचार गतिविधिहरू यहाँहरू माझ राख्यौँ। अवश्य नै यहाँहरूलाई एकदम जानकारीमूलक हुने नै छ भन्दै आगामी दिनमा पनि यी यस्ता विश्वभरि भएका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी समाचारहरू पस्किने बाचासहित आजको लागि सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
बालसोट मनसभामा यही नोभेम्बर 8 तारिक कलालाई सम्मान र कलाकारलाई प्रोत्साहन गर्ने उद्देश्यले डिएमभी नेपाली आर्टिस्ट अवार्ड हुँदैछ। तपाईँहरू पनि आउनुहोस्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसीद्वारा आयोजना यो कार्यक्रमलाई तपाईँ हामी सबै मिलेर भव्य बनाऊ।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका।
मानवाधिकार सबलाई नै बराबर हुने संसार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभी न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, तपाईहरूलाई नेपालीको पनि आफ्नै बैंक छ, त्यही पनि अमेरिकामा भनेको सुन्दाखेरि अचम्म लाग्ला हैन? अमेरिकाको न्युयोर्क सिटीको ज्याक्सन हाइटमा एभरेस्ट फेडरल क्रेडिट युनियन भनेर एउटा चर्चित नाम भएको एउटा बैंक छ, जुन बैंकले चाहिँ नेपालीहरूलाई कर्जाहरू पनि दिइरहेको छ भने तपाईले यो बैंकमा आफ्नो सेभिङ अकाउन्ट अथवा चेकिङ अकाउन्ट खोलेर आफ्नो पैसा पनि सुरक्षित साथ राख्न सक्नुहुनेछ भने तपाईको प्रत्येक पैसा प्रत्येक अकाउन्टको 2.5 लाख रुपियाँको इन्सुरेन्स पनि यो बैंकले दिनेछ। तपाईको पैसा अकाउन्टमा केही पनि समस्या आयो, पैसा हरायो भने यो बैंकले एउटा क्षतिपूर्ति पनि दिनेछ भने एभरेस्ट फेडरल क्रेडिट युनियन नेपालीमा एकदमै ठुलो परिचित नाम हो, धेरै चर्चित र लोकप्रिय नाम हो र यो बैंकले विभिन्न सेवाहरू पनि नेपाललाई दिइरहेको छ भने यही बैंकको तेस्रो साधारण सभा अहिले ओहायोमा भइरहेको छ।
त्यहाँबाट केही फ्यामिलीहरू बर्मातिर गए, भुटानतिर गए, कोही फेरि नेपालतिर आए। मेरो बुवा फर्केर नेपालमा जन्मे, म फेरि इमिग्रेट भएर अमेरिका आएँ। यो सबै इमिग्रेसन, यो हिजो राति मात्रै सोचेको कुरा मैले यसो सोच्दै गएँ, यो सबै इमिग्रेसन हामीहरू घुम्दै गइरहेछौँ नि, हामी भुटान हुँदै अथवा बर्मा हुँदै नेपाल हुँदै यहाँ हुँदै गरेको, यसको मेन कारण के होला? हामीले कहिले सोचेका छौँ? यसको मेन कारण के? हामीहरूले हाम्रो संस्कार जोगाउन हो? होइन। हाम्रो राष्ट्रियता जोगाउन हो? होइन। हाम्रो चाहिँ कल्चरलाई चाहिँ जोगाउन हो? होइन। एउटा मात्रै कारण छ, सबै घुम्दै फिर्दै जाँदा एउटा मात्रै कारण छ, वित्तीय कारण, पैसाको कारण। This is the truth, that is the reality. हामी सोच्न चाहँदैनौँ तर, किनभने it is very painful. हामी पैसा नभएका कारणले, हामी गरिबीका कारणले, हामी खाना नपाएका कारणले, होइन, अथवा अलिक बढी पैसा कमाउने लोभ।
र यहाँ विभिन्न किसिमका व्यक्तित्वहरूले यो बैंकले घाटा नाफा कति कमायो, बैंकबाट कस्तो किसिमको कर्जाहरू प्रवाह भइरहेको छ भन्ने कुरा आज सम्पूर्ण डिटेल्स यो कार्यक्रममा छलफल हुनेछ भने यहाँ विभिन्न मिठो मिठो खानेकुरा सहित यहाँ नाचगानको कार्यक्रम रहेको छ अन्तमा भने यसको सम्पूर्ण डिटेल्स हामी तपाईँलाई देखाउनेछौँ भने तपाईँहरूले हामीलाई र हाम्रो नेपालीपन भएको नेपाली बैंकलाई यसै गरी माया गरिराख्नुहोला।
हिन्दूहरूको महान चाड बडा दशैं तथा तिहार लगत्तै सकिएको छ भने नेपालको मधेसमा बस्ने मधेसी त मैथिली समुदायहरूले छठ पूजा धुमधामका साथ मनाउनु भयो। विश्वभरिका नेपालीहरूले मनाउने क्रममा अमेरिकाको न्युयोर्कमा पनि यही नोभेम्बर 7 तारिक डाक्टर विनोद शाह र सुजाता शाहको निवासमा छठ पूजाको आयोजना गरिएको थियो भने बेलुका अस्ताउँदो सूर्यलाई अर्घ र पूजापाठ गरिएर र भोलिपल्ट 8 तारिक उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा गरेर मनाइने यो छठ पर्व सन्तानको सुखको लागि सन्तान नहुनेहरू र सन्तान स्पेसली आफ्ना सन्तानहरूलाई सुखको र कामना गर्दै छठी मैयाको पूजा गर्ने गरिन्छ। र छठी मैयाको पूजा स्पेसली चाहिँ यो महादेव तथा पार्वतीको पूजा भनेर चिनिन्छ भने छठी मैया चाहिँ पार्वतीको एउटा रूप धारण गरेर संसारमा सुख शान्ति तथा परिवारमा सुख समृद्धि आओस् भनेर चाहिँ परमपूर्वकालदेखि नै यो छठ पूजा चाहिँ मनाइने गरिन्छ भने यो नेपालमा बस्ने मधेसमा बस्ने मधेसी समुदायहरूको महान चाडको रूपमा चाहिँ छठ पर्व मनाउने गरिन्छ। र हामीले तपाईहरूलाई छठ पूजाको यो दृश्य जस्ताको तस्तै तपाईहरूलाई देखाउनेछौँ।
नमस्कार सबैलाई, छठ माताको तर्फबाट उहाँको शुभकामनाको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। छठी माता की जय होस्। यहाँ हामी न्युयोर्कमा झन्डै करिब 12 वर्षदेखि छठ पूजा मनाइरहेका छौँ र यो शुभकामना म नेपालमा बसेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अमेरिकामा बसेका सबै दाजुभाइ दिदीबहिनीहरू एवं विश्वमा छरिएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी शुभकामना दिन चाहन्छौँ। यो एउटा मधेसको पर्व मात्रै होइन, यो हाम्रो गौरवको पर्व, सबै नेपालीको पर्व हो। जहाँ भए पनि हामी छठी माताको पूजा गरौँ र उहाँबाट आशीर्वाद लिएर शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गरौँ। सबैको लागि विश्वमा शान्ति होस् भने हामी सबै पूजा गरौँ। धन्यवाद, नमस्कार।
नमस्ते यहाँहरू सबैलाई। सर्वप्रथम त ह्याप्पी छठ पूजा। विशेष गरी हाम्रो डाक्टर विनोद शाह सरले र उहाँको परिवारले चाहिँ सालैपछि चाहिँ अमेरिकामा को यस्तो व्यस्त ठाउँमा पनि न्युयोर्क न्युजर्सी उहाँको रेसिडेन्सियल एरियामा चाहिँ सालैपछि सम्पूर्ण नेपालीहरूलाई बोलाएर सबै नेपालीहरूको यो छठ पूजा चाहिने समेटेर यसरी गर्नुभएकोमा उहाँलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र यो छठ पूजा मैले जाने बुझेअनुसार यस्तो भइसकेको छ अहिले नेपालमा पहिला तराईवासीहरूले हिन्दू धर्मावलम्बीले मात्रै मान्थ्यो भने अहिले नेपालको पहाड गाउँ कुना काप्चामा पनि छठ पूजा मान्न सुरुवात भइसकेको छ। र त्यो मात्रै नभएर सिङ्गो संसारमा छरिएका सबै ठाउँमा भएको नेपालीहरूले यो छठ पूजाको अवसरमा सबैले पूजाहरू गर्न थालेका छन्। र यो पूजाको अवसरमा एउटा चाहिने नेपालमा चाहिँ अलिकति व्यावसायिकहरूलाई पनि धेरै चाहिने अवसरहरू आएको बुझिएको छ। जस्तै यो पूजामा चलाउने सामग्रीहरू तयार गरेर सर्वसाधारणको गुजारा पनि चलिरहेको एउटा व्यावसायिक रूपमा पनि यो अगाडि बढिसकेको रहेछ। र सम्पूर्ण नेपालीहरू एक ठाउँमा बसेर एक ठाउँमा रहने एउटा उदाहरण र नमुनाको रूपमा यो छठ पूजा चाहिँ चाहिने फैलिएर गएको देख्दाखेरि र यो छठ पूजा भए तापनि सबै समुदायको सबै धर्मावलम्बीहरूको उपस्थितिमा यसरी सभ्य र भव्यका साथ यो छठ पूजा अगाडि बढेको देख्दाखेरि म आफूलाई धेरै खुसी लागेको छ। र यो सम्पूर्ण नेपालीहरूलाई सबैलाई सुख शान्ति मिलोस्, यो छठ पूजाबाट चाहिँ सबैलाई आशीर्वाद मिलोस् भन्ने शुभकामना गर्दै म यही बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार सबैके, नमस्ते सबैजनालाई। देश प्रदेशमा अहिले प्रत्यक्ष हेल्लो अमेरिका हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्पेसली गरेर हाम्रो तराई मधेसका जति पनि दाजुभाइ दिदी बहिनीहरू हुन्छ उहाँ सबैलाई छठ पर्वको धेरै धेरै शुभकामना। सबैके छठ अपन सबके महापर्व छठ पर्व के पावन अवसर में सबैके बहुत बहुत शुभकामना व्यक्त करला चाहै छी। हामी चाहिँ अहिले न्युयोर्कमा छौँ, अमेरिकाको न्युयोर्क सहरमा। यहाँ विगत अलमोस्ट 2 डेकेडदेखि डाक्टर विनोद शाह र हाम्रो श्रोता भाउजूले होस्ट गरिराख्नुको छठ पूजाको यो महापर्व हाम्रो तराई मधेसको स्पेसली गरेर महापर्वको रूपमा छठ पर्व मनाइरहेछौँ। यसपालि पनि भव्यका साथ अहिले मनाइरहेको छौँ। अहिलेको यो साँझको अर्घ हो र भोलि बिहान फेरि उदाउँदै गरेको सूर्यलाई पूजा गरेर बिहानको अर्घ हुनेछ। र अहिले हामी भर्खरै साँझको अर्घ अस्ताउँदै गरेको सूर्यलाई पूजा गरेर भर्खर साँझको अर्घ सकेर यहाँ घाटमा अहिले पूजा आराधना गर्दै हुनुहुन्छ। हाम्रो दिदी बहिनीहरू, आमाहरू, हजुरआमाहरू यहाँ पूजामा व्यस्त हुनुहुन्छ र अर्कै दाजुभाइ दिदी बहिनीहरू उतापट्टि हुनुहुन्छ। यसरी हाम्रो यस न्युयोर्कको अमेरिका जस्तो न्युयोर्क भन्ने ठाउँ सहरमा पनि यो हरेक वर्षेनी हुने छठ पर्वको उपलक्ष्यमा तपाईँहरू आएर अथवा यसरी हेरेर हामीलाई उत्साह दिएर यो पर्व आयोजना गर्न सहयोग गर्ने सबलाई धन्यवाद दिँदै विशेष गरी सबैलाई पुनः पनि यो छठ महापर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
Nice.
नेपालबाट आएको यहाँ 12 दिन भयो र आज डाक्टर विनोद कहाँ आएपछि यो नेपाल जस्तो नेपालीमै के अरे भए जस्तो तराईमै भए जस्तो फिल भएको छ। यति धेरै यति राम्रो कार्यक्रम मैले के अरे अमेरिकामा आइसकेपछि जुन पाएँ, यसले नेपालीलाई, नेपाली कल्चरलाई, नेपाली संस्कृतिलाई बचाइराख्नमा ठुलो मद्दत गर्नेछ। अहिले जुन हामीले यहाँ छठ मनाइरहेका छौँ, साँच्चै जनकपुर पुगे जस्तो फिल भएको छ र यो सधैँ रहिराखोस्। नेपालीहरू जहाँ बसे पनि आफ्नो संस्कृति र आफ्नो संस्कार भुल्दैनन् भन्ने एउटा ठुलो सन्देश जानेछ।
सबैजनालाई नमस्कार। यो छठ पर्वको पावन अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो घर अगानबाट भर्खरै बिदा भएको दसैँ तिहार, नेपाल सम्बत लगायत सबै पर्वहरूको पनि शुभकामना दिन चाहन्छु। अत्यन्तै खुसी लागेको छ। हाम्रो डाक्टर विनोद शाहजीले यो छठ पर्व सधैँ न्युयोर्कमा उहाँले आफ्नो निवासमा सधैँ हामी सबैलाई बोलाएर कम्युनिटीका सबै जात जाति धर्म संस्कृति सबैलाई मान्ने मान्छेहरूलाई सबैलाई बोलाउनुहुन्छ। उहाँ हरेक वर्ष छठ पर्व हामी यहाँ उहाँको घरमा मनाउँछौँ। यो अत्यन्त सौहार्दपूर्ण वातावरणमा वास्तवमै अहिले नेपालमा एउटा सबैभन्दा राम्रो पक्ष के भएको छ भने अहिले प्रत्येक जात जातिले प्रत्येक धर्मका मान्छेहरूले सबैको एकअर्काको चाडपर्वलाई अत्यन्त खुसीका साथ सेलिब्रेट गर्ने, हृदयदेखि नै सेलिब्रेट गर्ने एउटा परम्परा छ। नेपालमा पनि तपाईँलाई थाहा छ, पहिला यो छठ पर्व चाहिँ तराई मात्र मनाइन्छ भन्ने खालको एउटा जो ऊ थियो। अहिले चाहिँ हेर्नु न तपाईँको काठमाडौँमा पनि रानी पोखरीदेखि लिएर काठमाडौँका विभिन्न पौवाहरूमा तलाउहरूमा तपाईँको पूजा अर्चना गर्ने एउटा सबैले चाहिँ लोकल गभर्मेन्ट लेभलबाटै तपाईँको त्यो खालको व्यवस्था गरिदिएर एउटा यस्तो राम्रो वातावरण भएको छ कि हामी सबैको पर्वलाई सबैले सेलिब्रेट गर्ने एउटा राम्रो वातावरण भएको छ। यो अत्यन्तै राम्रो हो। वास्तवमै यसले चाहिँ के भने हामी नेपालीहरूको एकअर्काको मनसँग जोड्ने, एकअर्काको संस्कृतिलाई, एकअर्काको धर्मलाई, एकअर्काले विश्वास गरेको उसलाई एउटा रेस्पेक्ट गर्ने एउटा परम्परा भएको छ। यो अत्यन्तै खुसी लागेको छ। म डाक्टर विनोद शाहजीलाई र हेलो नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हाम्रो सबै कुरालाई कभर गरिदिनु भयो। Thank you so much.
Thank you दाइ।
नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो लाइभ प्रसारण हेरिरहनुभएका सम्पूर्णमा म फेरि नमस्कार गर्न चाहन्छु। र आज हाम्रो छठ पर्वको दिन हाम्रो विनोद शाहज्यू र उहाँको मिसेस र अमित शाहज्यूले चाहिँ जुन निमन्त्रणा गरेर हामीलाई यो सौभाग्य जुटाइदिनु भएको छ, उहाँहरूलाई आभारी व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा शुभ रहोस् र छठ पर्वले सबैको कल्याण गर्ने प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you.
नमस्कार। सबैभन्दा पहिला त विनोदजीलाई धेरै धेरै बधाई र छठ पूजामा निमन्त्रणा दिनुभएर यहाँ उपस्थित हुने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यस चाडपर्वमा सम्पूर्ण दिदीबहिनीहरूले जुन महोत्सव मनाइराख्नु भएको छ, यसमा सहभागी हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। धन्यवाद।
छठ पूजामा समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना र डाक्टर विनोद शाहलाई इन्भाइट गरेकोमा thank you very much.
Happy Chhath Puja, congratulations, बहुत बहुत बधाइयाँ। हैप्पी छठ पूजा, बहुत बहुत मुबारक। अगला साल भी ऐसा खुशी का आए। Happy Chhath Puja.
Wish you a very happy Chhath Puja. See you next year.
Wish you very, very happy Chhath Puja, Vinod and Sujata. Have a very great time. Thank you.
अब यो छठ पूजाको विशेष अवसरमा हाम्रो डाक्टर विनोद शाहज्यूलाई हामीलाई इन्भाइट गरेको धेरै धेरै धन्यवाद अनि सबैजनालाई ह्याप्पी छठ है।
Thank you.
सत्य मान्ने मान्छे कमल पोखरीमा गएर अहिले म 2 महिना भयो अमेरिका आएको। यहाँ पनि यस्तो ठुलो छठ देख्दाखेरि मलाई छठ माताले बोलाएकै जस्तो लागेको छ। असाध्यै मलाई खुसी लागेको छ। छठ माताले सबैको रक्षा गरून्। यो जल, आकाश, वायु, पृथ्वी, अग्नि सबैलाई समेट्ने यो चाहिँ नि व्रत सबै नेपालीहरूको कल्याण होस् भन्न म चाहन्छु।
Thank you दिदी।
पूजा भनेको सूर्य नारायणको अस्ताउने सूर्यलाई अर्घ दिने, उदाउने सूर्यलाई अर्घ दिने, मान्छेले आफूले चिताएको मनमा कामना गरेको मलाई यो चिज पुरा होस् भनेर म व्रत बस्छु भनेर भाका गरेको हुन्छ। त्यो भाकाको हिसाबले व्रत गर्छ। व्रत।
दिदी।
म चाहिँ तराईमा जन्मेको, तराईमा हुर्किएको र बच्चैदेखि मैले चाहिँ मेरो घरको नजिकै एउटा घाट थियो, सिँगाई घाट भन्ने, त्यहाँ बच्चैदेखि मैले यो छठ पर्व मनाएको देखेको र मेरो आमाहरूले पनि मनाउनुहुन्थ्यो र म प्रत्येक वर्ष यहाँ आउँथेँ। तर विगतमा 3-4 वर्षदेखि म नेपालमा थिएँ र आज 3-4 वर्षपछि फेरि यो विनोदजीका चाहिँ आएर मैले छठ पर्व मनाउन पाउँदाखेरि चाहिँ मैले नेपालमा भएको छठ पर्वलाई चाहिँ मिस गरे जस्तो आज लागेको छैन। असाध्यै इन्जोय गरेँ र पुरानो यादहरू आयो। यो एउटा परिपाटी हो, यो तराईमा बस्ने मानिसहरूको यो ठुलो चाड हो होइन। र विनोदजीले प्रत्येक वर्ष यो छठ पर्व यहाँ मनाएर आफ्नो परम्परालाई कायम राख्नु भएको छ, त्यसको लागि विनोदजीलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
छठ पूजा सबैलाई छठ पर्वको शुभकामना।
छठ सबैजनालाई।
देश विदेश बस्नुभएका सबैलाई छठ पर्वको एकदम हार्दिक मङ्गलमय शुभकामना।
तपाईँ? Thank you, thank you, thank you.
सबैलाई, तपाईँ सबैलाई छठको धेरै धेरै शुभकामना। तपाईँहरू छठमा आउनुभयो यहाँ, हामीहरूलाई छठी मैयाले सबैलाई कल्याण गरून् होइन। छठ भनेको I think any celebration कस्तो हुन्छ भन्दाखेरि it is an opportunity for all our community members, like who share the same history back home होइन। They all get an opportunity to come together. हाम्रो तपाईँ यो अमेरिकाको लाइफ त कति बिजी छ होइन, झन् विक डेजमा it's like we don't get time to even meet each other होइन। यो नेपालको जुन मेमोरी छ त्यसलाई यहाँ रिलिभ गर्न पाउँदाखेरि we just feel blessed होइन। त्यो छठी मैयाको कृपाले हामीहरू are getting to celebrate those moments होइन। यहाँ यसले not only helps us like remember our memory, stay connected with our motherland, it also helps bring that culture to our kids here होइन। हामीले यस्तो होइन, यो यस्तो भएन भने पहिले त हाम्रो बच्चाहरूलाई यहाँ त यहीँ जन्मेको बच्चाहरूलाई त they don't know कि के छ कस्तो छ। अब एभ्री इयर हामी छठमा त जान सक्दैनौँ, तर यहाँ हुँदाखेरि now they are like waiting for it कि ओ छठ कहिले हो, पप्पा छठ कहिया होतै कहीका, ऊ सब वेट गरित रहे कि। त यी
बहुत बहुत धन्यवाद है ये डॉक्टर विनोद शाह के आ डॉक्टर सुजाता शाह के से ओहि छठ के परंपरा अमेरिका में फर्स्ट टाइम ओ सब शुरू केलकै। आ हमरा बुझाइए now this has now जेना अपना सबके गुजराती सबके देखै छियै कि बहुते ओकरा सबके कल्चर जे है, now it is like saved in the country, होइन? They do garba 5000 ठाउँमा हुन्छ। त्यस्तै गरी आज छठ पनि मलाई लाग्छ नभए पनि 40-50 ठाउँमा हुन्छ, even in US, and I think that's a big blessing, होइन? अभियसली छठ माताको कृपाले नै भइरहेछ, but we all like we have to, someone has to be like the medium. त मलाई लाग्छ डक्टर साहब र मेरो मामा मामी, they have been the medium to bring this really auspicious thing to us in US, and our kids and our whole community is able to enjoy the same feeling with the same एउटा जुन श्रद्धा, होइन, ले हामी यहाँ इन्जोय गर्न सकिरहेको छौँ। तपाईँहरू सबैलाई जहाँ पनि हुनुहुन्छ छठको लागि फेरि पनि धेरै धेरै शुभकामना छ। छठी मैयाले सबैको कल्याण गरून् र हामी यस्तै प्रत्येक वर्ष भेटेर रमाइलो गर्न पाऊँ, पूजा गर्न पाऊँ, एउटा राम्रो श्रद्धा भावना आफ्नो बच्चाहरूमा पनि राख्न पाऊँ भन्ने आशाको साथै म सबैलाई thank you भन्छु।
छठ पूजा चाहिँ सूर्यदेवलाई, छठी मैयालाई अर्घ दिने, बिहान बेलुकाको चाहिँ
अस्ताउँदै गरेको।
अस्ताउँदै गरेको र बिहान चाहिँ उदाउँदै गरेको छठी मैयाको हामी पूजा गर्छौँ। 3 दिनदेखि सुरु हुन्छ। पहिलो दिन हामी नहाका लसुन प्याज खाँदैनौँ। दोस्रो दिन खर्ना गर्छौँ। त्यो दिन बिहानदेखि उठेर सूर्य भगवानको पूजाहरू आराधनाहरू गरेर बेलुका चाहिँ सूर्यदेवलाई पूजा गरेर अनि खिर गुडको खिर अनि रोटी खान्छौँ। त्यहाँबाट बिहान उठेर नुहाइधुवाइ गरेर सबै पूजाको तयारी गरेर बेलुकाको अर्घ दिने तयारी गर्छौँ र बिहान चाहिँ फेरि उदाउँदै गरेको सूर्यदेवलाई अर्घ दिएर अनि हामी यो पूजाको समापन गर्छौँ छठ पूजा।
नाइस दाजु, हजुर।
हजुर, यो चाहिँ एउटा छठ पर्व चाहिँ नेपालको तराई भागबाट सुरु भएको, अहिले चाहिँ संसारभरि यो चाहिँ सम्पूर्ण हिन्दूहरूले चाहिँ मनाउन थालिएको छ। विशेष गरेर अघि उहाँले भने जस्तै छठी मैयाको पूजा आराधना हुन्छ, विशेष गरेर आफ्नो सन्तानहरूको सुख समृद्धिको लागि र सन्तान नहुनेहरूलाई सन्तान प्राप्तिको लागि र सूर्यदेव भगवानको चाहिँ आराधना गरिन्छ, सूर्यदेव भगवानको आशीर्वाद लिइन्छ र यसले चाहिँ सम्पूर्ण परिवारहरूको सुख समृद्धि र ऐश्वर्य आफ्नो चाहिँ चिताएको कुरा पुग्ने हुनाले यो अत्यन्त सम्बन्ध राम्रो, पारिवारिक सम्बन्ध, सद्भाव बढाउने, मेलमिलाप बढाउने र यो अत्यन्त व्रतहरू गर्दाखेरि पनि अलिक धेरै कडा खालको व्रतहरू हुने हुनाले धेरै सबैले चाहिँ यो व्रत लिन अलिक सक्दैनन्। निरन्तर रूपमा व्रतहरूलाई चाहिँ नटुटाइ लिनुपर्ने हुन्छ। नसक्नेहरूले चाहिँ केही समयमा चाहिँ अन्त्य गर्नलाई आफूले समापन गर्ने पनि चलन छ। यो धेरै चाहिँ तराईमा नेपालको जनकपुर, वीरगञ्ज, विराटनगर, झापामा चाहिँ विशेष ठुलो बृहत रूपमा हुने गर्छ र अचेल चाहिँ काठमाडौँका पनि 6-7 ठाउँहरूमा चाहिँ यस्तो घाटहरू बनाएर चाहिँ तराईवासी र त्यहाँका पहाडवासी सबैले मिलेर हिन्दू धर्मावलम्बीले पूजा आराधना गर्ने चलन चाहिँ बढ्दो रूपमा छ र अत्यन्त रमाइलो र अत्यन्त चाहिँ यो उल्लासमय चाडपर्वको रूपमा आजभोलि हुने गरिएको देखिएको छ। धन्यवाद।
Thank you,
ल, छठ पूजाको सबैजनालाई धेरै धेरै शुभकामना। म त यहाँ आउन त एकदम रमाइलो लाग्छ। एभ्री इयर मेरो विचारमा 10 वर्ष भयो होला हामीले यसरी यो विनोद दाईको घरमा आएर यसरी रमाइलो गरेको। यो चाहिँ एउटा यस्तो खुसीको क्षण लाग्छ क्या। यो मात्रै छठ पर्व मात्रै नभएर हामी चाहिँ सबै न्युयोर्क न्यु जर्सीवासीहरूलाई भेट्ने एउटा मौका पनि हुन्छ। त्यही भएर अहिलेसम्म कहिले पनि मिस गरेको छैन। ल, नमस्ते।
thank you, thank you.
महान पर्व हो छठ। त्यसको अवसरमा म एउटा जातीय क्षेत्रीय सद्भावको हिसाबले पनि हामी पहाडको मान्छेलाई छठ कसरी मनाइन्छ भन्ने थाहा हुन्न नि त। त्यही भएर यो सेलिब्रेसन चाहिँ हामी जसरी पहाडकाले हामीले दसैँ तिहार तिज जसरी मनाइन्छ, त्यसै गरी यो छठ पर्व पनि हामी उत्तिकै यो पहाडका हामी नेपालीहरू पनि मनाउँछौँ र त्यस्तै क्रममा म पनि यहाँ यो छठ पर्व मनाउन आएको। छठ पर्वको यहाँहरूलाई शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली समुदायलाई।
ह्याप्पी छ दाइ। छठको सबैलाई शुभकामना दिनु एउटा। हजुर, happy Chhath to everyone. Thank you, thank you, thank you. Happy Chhath brother, happy Chhath है, ह्याप्पी छठ, thank you. Pizza खाएको दिदी आरामै हुनुहुन्छ? छठी मैयाको सबैजनालाई एउटा शुभकामना भनिदिनु न।
एकदम शुभकामना सबैजनालाई, छठ माताले सबैको कृपा गर्नुहोस्। सबैलाई यति गाह्रो गरेर सुजाता।
यस्तै यस्तै विविध र रमाइला कुराहरू लिएर आउने छौँ हामी प्रत्येक एपिसोडमा। तपाईँहरूलाई न्युयोर्क तथा न्युयोर्क आसपासमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ भन्ने कुरा हामी तपाईँलाई यस्ता जानकारीमूलक कार्यक्रमहरूमा हामी जानकारी लिएर आउने छौँ। तबसम्मको लागि तपाईँहरूले म सम्राट कार्कीलाई बिदा दिनुहोस् र तपाईँहरूले हाम्रो कार्यक्रम हेल्लो अमेरिका र जेपिजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला। Samrat Karki from New York City.
नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु हेलो अमेरिकाको स्टार अफ the डेमा। स्टार अफ the डेमा यहाँहरू नियमित दर्शक हुनुहुन्छ भने अवगत नै छ। हरेक क्षेत्रमा सफलता प्राप्त गरेका व्यक्तित्वहरूको सङ्घर्षका कथा, सफलताका कथाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी एउटा यस्तो व्यक्तित्वलाई हाम्रो स्टार अफ the डेमा स्टार अतिथिको रूपमा पाएका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी। पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा, छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौँला फेवा तालैमा।
क्लिप्समा तपाईहरूले देखिसक्नुभयो, सायद तपाईहरूले गेस पनि गरिसक्नु भएको होला। उहाँ अरू कोही नभएर लामो समयदेखि फरक शैलीको लोक गायक हुनुहुन्छ। 50 वर्षदेखि उहाँ निरन्तर यो क्षेत्रमा लागिरहनु भएको छ। उहाँको चर्चित गीतहरू जस्तै छपनीले छान छान डबकीले हान, कहाँमा काट्यौ बेतको लौरी अङ्गुरेको वनमा, यस्ता चर्चित कालजयी फरक शैलीको लोकगीत गाएर चर्चित हुनुभएका एक यस्तो फरक शैलीको एउटा गायक हुनुहुन्छ। उहाँको नाम के हो, उहाँ कहाँ बस्नुहुन्छ, हाल के गर्दै हुनुहुन्छ, यी सब अन्तरङ्ग हाम्रो सहकर्मी बबिता फोम्बोले गर्नुभएको अन्तरङ्ग कुराकानी प्रस्तुत छ।
हेल्लो अमेरिका, नमस्कार, म बबिता फोम्बो। यहाँहरू सम्पूर्ण माझ फेरि पनि हेलो अमेरिकाको star of the day segment लिएर प्रस्तुत भइसकेको छु। आज भने हामीसँग यस्ता कलाकार हुनुहुन्छ जो एकदमै चर्चित लोकगायक, उहाँको गीत सायदै नसुन्ने कोही पनि नहोला, छपनीले छान छान डबकीले हान। पक्कै पनि यो गीत तपाईँहरू सबैले सुनेकै हुनुपर्छ। आउनुहोस् आजका हाम्रा अतिथि कलाकारलाई स्वागत गरौँ। नमस्कार दाइ, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
जस अब अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त?
अहिले म फटाकफुटुक यस्तो कार्यक्रमहरू
हजुर, ए भनेपछि अझै पनि तपाईँले कार्यक्रम चाहिँ गर्दै नै हुनुहुन्छ?
अब ठाउँ ठाउँमा कोही कोही ठाउँमा बोलाउँछन् होइन, त्यहाँ कार्यक्रम गर्छु, बस्छु।
हजुर
अब काठमाडौँ जानुपर्ने छ, अब चाँडै नै म काठमाडौँ जाँदैछु।
हजुर, स्टेज कार्यक्रमका लागि?
होइन, म त प्रायः काठमाडौँ बस्ने हो। यो लकडाउन के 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 अब काठमाडौँमा अब यस्तै ट्र्याकहरू होइन, त्यसले होइन।
ए तपाईँको जन्मथलो नै काठमाडौँ होला होइन?
मेरो पहाड भोजपुर दिङ्ला भन्ने ठाउँमा,
ए हजुरको जन्मथलो चाहिँ भोजपुर?
भोजपुर दिङ्ला।
ए अनि भनेपछि तपाईँको जन्मथलो भोजपुर, अनि तपाईँको बाल्य अवस्था होइन कसरी बित्यो त?
मेरो 16 वर्षसम्म भोजपुरमै आफ्नै गाउँमा बजारमा बित्यो।
हजुर
त्यहाँदेखि म बाहिर फेर भएँ, विराटनगर बसेँ।
हजुर
क्लब थियो हाम्रो युवा कलाकुञ्ज होइन।
हजुर
अनि त्यहाँबाट म 31 सालमा धरानमा लोकगीत नृत्य, पूर्वाञ्चल लोकगीत नृत्य प्रतियोगितामा भएको थियो। त्यसमा चाहिँ मैले इमेजिनेसन ग्रुपबाट छप्पनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बान, त्यो गीत गाएर म प्रथम भएँ।
हजुर, ए 2031 सालमै
31 सालमा प्रथम भएपछि म संसारमा चर्चित भएँ क्या।
भनेपछि तपाईँको होइन यो गीत एकदमै चलेको गीत हो नि त। 2031 साल भनेपछि त निकै पहिलेको कुरा हो होइन।
हो हो
अब हामी नजन्मेकै कुरा हो, तर पनि हामी जस पछाडि नै जन्मियो भने यो गीत चाहिँ हामीले सुनेर आएको हो क्या।
हो हो
हुनु चाहिँ जस तपाईँले एकदमै राम्रो राम्रो गीतहरू गाउनुभएको रहेछ होइन, एकदमै चर्चित चर्चित गीतहरू होइन। भनेपछि अझै पनि तपाईँ गीत गाउँदै हुनुहुन्छ होइन?
गाउँदैछु
अब भविष्यमा पनि यही गाउनुलाई चाहिँ तपाईँले निरन्तरता दिइराख्नुहुन्छ?
सकुन्जेलसम्म। अब कस्तो भने म त्यो पहाडमा जन्मेको मान्छे,
हजुर
गङ्गा प्रधान भनेर मलाई नेपालीहरूले चिन्नुहुन्छ क्या। त्यहाँभन्दा ठुलो कमाइ के? मसँग सङ्गत गर्नेले होइन, जहाँ जहाँ म पुगेँ, जहाँ जहाँको गीतहरू लेखेँ, ठाउँको वर्णन गरेँ होइन, त्यसले मलाई चिनाउँछ र मान्छेले चिन्नुहुन्छ कि गङ्गा प्रधानले यस्तो यस्तो गीत लेखे गाए होइन।
हजुर
त्योभन्दा ठुलो मैले अरू के गर्नु भन्नु त? मान्छेहरू सम्राट भएर, धनी भएर, वेला भएर एकदम गीतकार, कवि, लेखक, गायक लास्टमा हुन चाहन्छ होइन।
अब त्यही नाम कमाइसकेको मान्छेलाई त अब हेर्नु पऱ्यो नि, सरकारले, राज्यले हेर्नु पऱ्यो नि। कोही गीत लेख्छन्, कोही कविता लेख्छन्, कोही लेख लेख्छन्, कोही गीत सङ्गीत गर्छन् होइन, देशको लागि गर्छन्, कोही राष्ट्रको वर्णन गर्छन्, कोही बिछोडको वर्णन गर्छन् होइन, कोही के अब रमाइलो मात्रै भनेर अब समाजमा अब उद्दण्ड मचाउने शब्दहरू प्रयोग गरेर गीत गाउँछन् होइन।
तपाईँको
त्यो क्याटेगोरी छ, त्यसमा अब लेखाजोखा मान्छेले गरिरहेको हुन्छ होइन।
भनेपछि तपाईँको के सरकारसँग गुनासो छ?
गुनासो भन्दा पनि उहाँहरूको दृष्टि छैन क्या।
तपाईँको जुन तपाईँले अब यस्तो चर्चित चर्चित गीतहरू दिनुभएको छ होइन, अब हाम्रो नेपाल, हाम्रो सोसाइटी, यो सङ्गीत क्षेत्रलाई होइन, त्यो बाबत चाहिँ तपाईँले तपाईँको गीतबाट चाहिँ रोयल्टी पाउनुहुन्छ कि हुन्न?
रोयल्टी मैले पाएकै छुइनँ, लिएकै छुइनँ भन्दा हुन्छ।
अहिलेसम्म कुनै गीतको पनि रोयल्टी पाउनु भएको छैन।
भन्दा हुन्छ।
भनेपछि
धेरै पैसा
यही हाम्रो प्रोग्राम मार्फत चाहिँ होइन, तपाईँले अब यसो आफ्नो गुनासो सरकारलाई कि त अब तपाईँको के अरे सम्बन्धित निकायमा होइन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
मेरो जनसरकारमा म निवेदन दिएर मेरो लागि इन्साफ गर भन्न नचाहने, तर साथीभाइले भने कि माओवादीको जनसरकारको बेलामा मलाई साथीहरूले भने यस्तो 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 हो, तपाईँलाई सबैले चिन्छ, निवेदन दिनुहोस्।
हजुर
निवेदन दिएँ। मेरो तिनवटा पोइन्ट थियो। एउटा नन्दकृष्ण जोशीले मलाई उसको कान्तिपुर अफिसमा अगाडि म पिपलको बोटमा बसिरहेको थिएँ, ऊ हरेर आएर हो गङ्गा प्रधानजी तपाईँलाई भेट्ने इच्छा थियो, हात मिलाउँ, नेपालमा सबभन्दा बेसी पैसा कमाउने गायक तपाईँ हो, करोडभन्दा बेसी कमाउनु भयो, तपाईँलाई कसरी थाहा भयो?
हजुर,
होइन हामीलाई मलाई थाहा छैन, मैले डब गरेको कति 10,000भन्दा बेसी म जस्तो फुटकर कोठामा डब गर्ने त 10-12 थिए, त्यो सबैले गरे यस्तै यस्तै। अनि मैले भने कि मलाई त 8,000 मात्रै बिक्री भयो भने मैले पैसै पाएको छैन भनेको, ए ठग्छन् कम्पनीले कलाकारलाई भनेर गयो।
भनेपछि
अर्को उसको श्रीमतीले 5 लाख क्यासेट डब भइसकेपछि फल्ना र मेरो सम्बन्ध निकै भएर अनि विवाह भयो, म फल्ना मेरो बाबुआमाले माइतीमा लिएर आउनु भनेको छ, 5 लाख क्यासेट डब भइसकेपछि मेरो कम्पनीको मालिकसँग भेटघाट धेरै भएर बिहा भयो।
ए तपाईँको
एकपल्टमा यस्तै मेसिन मेरो माइतीमा थियो भन्दाखेरि एकपल्टमा 34 पिस डब हुने मेसिन, र त्यस्तै त्यस्तै अरू अरू यहाँ विराटनगरको अब डिलर छ, उसको आमाले भात खानु म लिएर गएको मलाई कि 3 वर्ष यहाँ सुन्न पैसा कमायो भनेर।
होइन, हजुर,
अब उसले 5 महिनामा मेरो गङ्गा प्रधान भागे छपैले छान्छ लिड गरेको गीत क्यासेटको गीत बेचेर 5 महिनामा गङ्गाबुमा इन्डस्ट्रिज बनायो, रञ्जना क्यासेट सेन्टर इन्डस्ट्रिज। मैले पैसा भएको छैन आजसम्म। अब यो कुरा अब यसो सोध्छु होइन, 5 होइन 5 5 5 पर पिस 5 रुपियाँ मेरो रोयल्टी मैले पाउने, एक वर्षको अथोरिटी मात्रै।
तपाईँको अथोरिटी बिना नै त्यो जुन क्यासेटहरू चाहिँ छापिएको हो त?
उसले 6 7 10औँ वर्ष धौलागिरी क्यासेट सेन्टर भनेर काठमाडौँमा बिक्री गर्यो। म चुपचाप हेर्नु चाहिँ
तर कुनैबाट पनि तपाईँले पैसा कहिले पनि पाउनु भएन?
भएको छैन। अब लास्ट दुईपल्ट अनि मेरो बहस जनसरकारमा वकिल छ माओवादीको काठमाडौँमै होला अहिले होइन।
हजुर,
तेस्रो बहसमा आइतबार सोमबार बोलाएको, शुक्रबारदेखि जनसरकार स्थगित भयो। त्यहाँदेखि के के भयो के म आफ्नै उसमा होइन कहिले के, अनि म कहिले यसो सम्झिन्छु दरबार बस्नु भनिरहेको छ, त्यहाँ मैले उजुर गर्दा नै हुन्थ्यो। देउबा फ्यान, रामचन्द्र पौडेल फ्यान, ओलीलाई चाहिँ पढाएको छ यहीँ गीत सुनाएको, अब उसको आशेपछि सबले मलाई चिन्छ राम्ररी। तर म 42 सालमा दरबार बस्नु बसेको आजदेखि म के के हुन्थ्यो होला, तर मलाई किन किन मेरो अब मेरो भोग भाग भनौँ, मेरो अथवा सहनशीलता भनौँ, या मेरो अब मलाई अब यस्तै लेखेको रहेछ भनौँ होइन। अब लास्ट अब काठमाडौँ गएर एकपल्ट रोयल्टीको लागि म संसारको मेरो श्रोता मलाई चिन्ने होला भन्छु कि उसले पैसा मलाई दिएको भने कति दियो त,
चाहिँ लड्नुहुन्छ, प्रुफ हुनु पर्यो होइन?
हुनु पऱ्यो नि। अब म झगडा गर्ने त होइन, तर मेरो धेरै पावर छ क्या। अब यो कुरा पहिला सुनाएर अब कहाँ जाने, न्यायालयमा जाने कि कहाँ जाने कि कलाकार साथीले जम्मा गरेर मेरो कुरा गरिदियो।
तपाईँहरूको छ होला नि त यो जुन सङ्गीत।
सङ्गीतको यहाँ सुन्नु न अब बहिनी, मलाई कस्तो लाग्छ भने अहिले जुन तमासा छ नि यो नेपालमा,
हजुर
पैसा बिना त कसैलाई केही नहुने रहेछ।
हजुर, हो
अनि यहाँ ग्रुप ग्याङ पावर, अनि पैसा बिना केही हुँदैन भने यहाँ उनीहरूबाट केही हुँदैन।
हो।
तर मेरो जसले पैसा उठाइदिन्छ नि त्यसलाई म राम्ररी नै म इज्जत गर्छु। अनि नि बहिनी, अनि मैले भन्नु खोजेको कि पैसाको लागि पदमा जाने बित्तिकै, कुर्सीमा बस्ने बित्तिकै अलिकति केही ट्यालेन्ट छ भन्ने बित्तिकै साथीभाइलाई, ग्याङलाई, ग्रुपलाई ठगेर आफू पैसा बेसी हालिन्छ नि, त्यो नियत गरिन्छ नि, हुँदैन।
अहिले त अनि दाइ अब आफ्नो पावर छ भने हरेक कुरामा होइन, हरेक फिल्डमा पावर छ भने सबै कुरा भयो, पावर छैन भने हामीले चाहेर पनि केही गर्नु सक्दैनौँ, होइन त?
अनि आफ्नो पावर हुन्जेलसम्म हो होइन। पावर छ भन्दैमा गल्ती त गर्नु भएन नि, अत्याचार त गर्नु भएन नि।
हजुर हो त्यो त।
अनि त्यस पछाडि अनि के गर्नुपर्छ, के गर्दा उचित हुन्छ, अनि म गर्छु। मसँग गीतहरू छन् क्या, आधुनिक गजल फेवाहरू आएको गीतहरू।
जे होस् दाइ, तपाईँले होइन आफ्नो तपाईँको गीतहरूको रोयल्टीको लागि तपाईँ अब गएर चाहिँ सम्बन्धित निकायमा चाहिँ होइन अब के रिक्वेस्ट भनौँ कि होइन अब गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई अग्रिम शुभकामना।
अब कलाकार सङ्घमा हाम्रो हजुर
तपाईँले चाहिँ त्यो पाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँले यस्तो राम्रो राम्रो गीत, एकदम चर्चित गीतहरू दिनुभएको छ होइन, त्यसको लागि चाहिँ तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि दाइ तपाईँको त अब यस्तो पुरानो गीतहरू एकदमै धेरै होइन चर्चित, धेरै सबैको मुख मुखमा बस्न सफल होइन, त्यो गीतलाई चाहिँ तपाईँले फेरि पनि अहिले त रिमेकको जमाना छ होइन, रिमेक गर्न चाहनुहुन्न?
हो रिमेक गर्ने कुरा धेरै वर्ष अगाडि हामी गर्छु, के गर्छु दाई भन्ने कि अब मलाई पनि त मन पर्नु पर्यो। पैसा कोहीसँग छैन, फेरि भर्छ पैसा छैन। अनि यसो विचार गर्छु कि म गङ्गा प्रधान, म गीत लेख्छु, सङ्गीत भर्छु, गीत गाउँछु, रोयल्टी नपाएको मान्छे म कसरी सर्भाइभ गरिरहेको छु जिन्दगीमा? मेरो श्रीमती छ, भाडा तिर्नुपर्छ, बुझ्दैन, खानु कसरी?
हजुर
बिहानदेखि बेलुकासम्म मलाई क्यास चाहिन्छ। माइकलाल कसैले याद गरोस्, हेर्नुहोस् म कोहीसँग गरेको छैन, मेरो दुनियाँ संसारमा साथीभाइ छन्, तर कसैलाई एक रुपियाँ पठाइदियो भन्नु, कतिले पठाइदिएछ, अब पठाउनेलाई कति पठाइदियो होइन, उसले मलाई कति दियो त्यसमा मलाई मतलब छैन, धन्यवाद पठाउनेलाई होइन।
हजुर हजुर।
अनि यसो विचार गर्छु है, अब कतिले कुन रूपले हेर्लान् देख्लान् होइन, म गीत गाउने मान्छे र गङ्गा प्रधानले कस्तो गीत लेखेर सङ्गीत गरेर गीत गाएको छ त। हामीले खोजेको किन, जस्तो कि प्रचार प्रसार पर्यटन प्रवर्धन आर्थिक विकासको लागि मायाले धोका दियो, पागल बनाउन आँट्यो, बाटैमा छोडियो भनेर हुन्छ के हुनु पर्यो सही? बजारै भरौँ न धराने अल्लरे जोबानी, त्यो टेन्सन पेन्सन त्यो कुरा होइन। के लानु छ र के पाउनु छ, मरिजाने यो जाने, झिली र मिली हेरौँ न, एउटा सुन्दाखेरि पनि मान्छेलाई अलिकति होस हुन त मेरो एकदम उत्कृष्ट सबैको भन्दा राम्रो भन्नु खोजेको होइन, स्मरणको लागि
स्मरण जस तपाईँले एउटा केही न केही चाहिँ सन्देश बोकेको हुन्छ,
लेख्ने के बहिनी? हुन त मैले कति भन्दै आएको छु, यस्तो कुरा भन्नु त नहोला। यहाँ जनपक्ष भन्ने कवि लेखक गायक भएर नेपालको नि बर्बाद भयो क्या,
जे सन्देशमूलक गीत लेख्नुहुन्छ हजुरले लेख्नुभयो भने।
अब बुझ्नेको लागि होइन।
हजुर। ल दाइ, तपाईँले जुन होइन अब तपाईँको एकदमै चलेको चर्चित गीत, तपाईँलाई मनपर्ने होइन, जुनै भए पनि एउटा गीत चाहिँ यसो हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न त। बिचबिचमा मनोरञ्जन त गर्नै पर्यो होइन त?
हुन त मन त आफ्नो छोराछोरी लङ्गडो लुला काना जस्तो भयो नि मनपर्छ अरे, माया लाग्छ अरे होइन।
हजुर
त्यसमा पनि अब सबै गीत त हजुरहरूले मेरो कति सुन्नु भएको।
हजुर हजुर।
अब नयाँ गीतमा मैले दुईवटा गीत सुनाउँछु, एउटा पोखरालाई पोइन्ट गरेर
एङ्गल मिलेन नि।
र एउटा धरानलाई पोइन्ट गरेर। धरान भनेको हावापानी राम्रो, तोङमा जाँड भनेको स्वास्थ्यवर्धक चिज, मासु भनेको पोसिलो चिज, र धरान र भेडेटारको सङ्गम होइन, यो दुई ठाउँले गर्दाखेरि धरान भेडेटारको नाम लिँदै मैले नयाँ गीत गाएको छु पूर्वेली भाषामा र एउटा पोखरालाई पोइन्ट गरेर गाएको छु। यो दुईवटा गीत सुनाउँछु बहिनी। जस्तो कि धरानलाई मैले नयाँ गीत मेरो धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, सुकुटी पोसिलो तोङबा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो, धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। यसरी।
एकदमै राम्रो दाइ।
धन्यवाद।
फेरि पनि अर्को तपाईँको एकदमै मैले चाहिँ स्पेसली रिक्वेस्ट गरेर दाइ तपाईँको जुन त्यो छप्पनीले छान डबकीले आन भन्नुभयो नि, त्यो गीत चाहिँ तपाईँकै मुखबाट चाहिँ मलाई एकदमै सुन्न मन पर्यो क्या।
हुन्छ, म गाइदिन्छु त्यो पनि। हुन्छ, म सुनाइदिन्छु, त्यही गाउँ।
हजुर हजुर,
हुन्छ, बहिनीले भन्नुभयो त्यो दाइकै मुखबाट छप्पनले छान सुन्न मन लाग्यो भन्नुभयो, धन्यवाद, म सुनाउँछु है त। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। घुमाइले न नानी घुमाइले न, बारुली कमर घुमाइले न। साथै बसौली नानी साथै हँसौली, दुई दिनको जीवन यो सँगै बिताउली। वारी पिपल नानी पारिबर, हामी दुईको मन मिले किन बसौँ पर। हो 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 हो।
ल एकदमै राम्रो, एकदमै खुसी लाग्यो।
डान्स।
Thank you so much दाइ, तपाईँले मेरो रिक्वेस्टमा यो गीत गाइदिनु भयो होइन।
हजुर, धन्यवाद। होइन, अब गाउने मान्छेलाई अब मन परेपछि होइन इच्छा हो, हामीले गाउनुपर्छ।
हजुर, अब तपाईँ होइन, तपाईँलाई चाहिँ होइन गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ र यो अहिलेको नयाँ जेनेरेसनहरूलाई होइन चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँहरूले?
यो कस्तो भने अब भरसक चाहिँ मौलिकतातिर अलिकति झुकाव होइन, कपी गर्नुपर्छ, अब ए टु जेड होइन, यसो यो पिस मन पऱ्यो केही छैन, तर म कुन देशको मान्छे हुँ त्यो अनुसारको आफ्नो संस्कार संस्कृतिलाई चाहिँ चटक्कै भुलेर त्यो आफू आफू जस्तो टाइमको मौसमी फल भने जस्तै नि आफ्नो सर्कलले मात्रै मन पराउने होइन, सङ्गीत भनेको संसारले मन पराउनु पऱ्यो, आफ्नो देशको मान्छेले मन पराउनु पऱ्यो, बुझ्दैन?
हजुर हजुर,
अनि यो खेलबाड होइन, यो जे पाए त्यो बोल्ने शब्द लेख्ने गाउने होइन। मान्छेले सुन्दाखेरि हाँसो हुन्छ क्या। अब अहिले पैसा छ मान्छेको, जे पाए त्यही गरेर गएको छ, दुनियाँभर स्वास नटुवास मजाको मुजु गरेको छ, गीत गाएको छ, लेखेको छ, जे पाए त्यही है। यसको कुनै अस्तित्वै नभएको जस्तो क्या, औचित्य नै रहेन।
औचित्य नै रहेन। तपाईँको विचारमा चाहिँ सङ्गीत चाहिँ अमर हुनुपर्छ होइन, आफ्नो संस्कार संस्कृतिलाई।
अम्म यो चाहिँ यस्तो राम्रो चिज हो कि मान्छेले भन्छ नि बहिनी, जीवन के अरे उपयोग गर्न सकिन्छ, जीवन के अरे बिताउन सकिन्छ यो गीत गाउने साहित्य लेख्ने पेसाबाट भन्छ।
हजुर,
अनि व्यापार गर्ने, जागिर खाने, यहाँ गर्ने, उत्पादन मात्रै गर्ने, अनि संसारलाई परिचय दिने को हो त? संस्कृति हो, कला कौशल हो, साहित्य हो।
हजुर हजुर, जस तपाईँको विचारमा चाहिँ आफ्नो कला संस्कृति होइन, आफ्नो आफ्नोपन, आफ्नो देशलाई चिनाउने होइन, अब एकदमै अमर खालको गीत सङ्गीत चाहिँ होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ।
भरसक त्यो हुनु पर्यो, केही बेसी मात्रामा चाहिँ त्यतापट्टि झुकाव हुनु पर्यो क्या। नभए चाहिँ केही पनि हाँसो भयो कि बान्जेल भात खायो, सुट लगायो, गाडी चढ्यो, पैसा कमायो, दुई चारवटा पाँचवटा देश घुम्यो, केही न के आयो।
जस तपाईँले एकदमै धेरै चर्चित गीतहरू गाइसक्नु भएको छ होइन, गाउनुभयो, अझै पनि गाउने योजना छ तपाईँको। तपाईँलाई जस तपाईँले चाहेको, इच्छा गरेको, तपाईँले जस्तै रोयल्टी पाउनु भएको छैन, त्यो सबै चाहिँ तपाईँको सफल होस् होइन।
धन्यवाद।
तपाईँले रोयल्टी पाउने कुरा गर्नुभयो, त्यो पनि तपाईँलाई सम्बन्धित निकायमा गएर चाहिँ तपाईँले रिक्वेस्ट गर्नुहोस्, पक्कै पनि तपाईँको त्यसमा चाहिँ हक छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, होइन दिनेले मैले यति दिएको हो भन्नुहोस् न है। अनि त्यसमा मान्छे सुन्नेलाई पनि, जस्तो मैले भने मेरो गङ्गा प्रधान भागे त्यो क्यासेट बिक्री गरेर मार्केटिङ गरेर 5 महिनामा इन्डस्ट्री बनायो भनेपछि कति बिक्री भयो होला।
हजुर त्यसो जे होस् तपाईँलाई त्यसको लागि चाहिँ म तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
बट हजुर
अनि तपाईँलाई मैले सोध्नै पर्ने क्वेसन चाहिँ मैले एकदमै छुट्याएको रहेछु होइन।
हजुर हजुर
तपाईँले यो सङ्गीत क्षेत्र भनौँ न, अब तपाईँ त आफै लेख्नु पनि हुन्छ, आफै सङ्गीत पनि गर्नुहुन्छ, आफै गाउनु पनि हुन्छ होइन।
ए हो हो हजुर हजुर।
तपाईँले यो क्षेत्रमा आउनुको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो र कति सालदेखि सुरु गर्नुभएको त एक्ज्याक्टली?
अब आधिकारिक रूपमा म जिल्लाबाट भोजपुर जिल्ला मावि अन्तर्गत लोक नृत्य गायन प्रतियोगिता भएको थियो। एउटा हाई स्कुलबाट 5 जना जानु पाइने क्या जिल्लाव्यापी वाइज।
ए हजुर
अनि दिङ्ला अरुण इङ्ग्लिस हाई स्कुलबाट म सहित 4 जनाहरू 5 जना गएको थियौँ। अनि मैले दाइ त काले भए पनि काले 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 मिलेर खाउँ बाले गणेशले गाउनु भएको छ नि पछाडि, त्यो मेरो गीत म सेकेन्ड भएको उहाँ गीत गाएर भोजपुर जिल्लामा होइन।
हजुर। ए ए
अर्को गीत थियो ए कान्छी लिम्बुनी नजाऊ डिल्बुनी गाईको बाछा लालुले खाला भालुले, ए कान्छा मायालु आँखै विषालु पिरती हाम्रो परेवाको जस्तो साँचिएर, यो पछाडि बास्ती मुनाले गाएको छ गीत। यो गीत गाएर हामी सेकेन्ड भएको हेर्नुहोस्।
हजुरले नै लेख्नु भएको?
गणेश रसिकलाई जजमेन्टको लागि बोलाएको थियो। गणेश रसिकले काठमाडौँ बसेको त्यतिखेर, ऊ भोजपुरको मान्छे नवीन किशोर राई छिन्ताङ। अनि उसले नसोचिकन गाएछ, पछाडि मेरो साथीले ऱ्याक गरेछ, उसले के के भन्यो, मैले त्यतिकै छोडिदिएँ उसलाई। म 25 सालदेखि आधिकारिक गायक भनेर जिल्लादेखि हेर्नुहोस्। अनि 31मा अनि धरानमा छप्पनी छान्छन्, 32मा बजारे भनौँ न धराने, 33 34मा मैले अरुणे तरु बरुणे तरु दुधकोसी तर्नु छ, आमाको कोखमा बासमती लियौँ कहाँ गई मर्नु छ, कहाँमा काट्यो बेतको लौरी लङ्गुराको बनेमा संसार चर्चित होइन।
25 सालदेखि
यी प्योर लोक भाषाहरू मैले दिएँ होइन।
त्यो गीत हजुरले नै लेख्नु भएको?
म अर्का गीत गाउने, अर्कोले जान्दैन लेख्नु, मेरो जस्तो पक्का हुन्छ सरी जान्दैन क्या, त्यो फिलिङै छैन क्या, मलाई थाहा छ चलेको नि।
हजुरकै सङ्गीत? ए होइन होइन, ठिकै छ। होइन, एकदमै चलेको गीत हो नि त, हामीले पनि सुने हो त्यो गीत त।
अब मैले आफ्नो कुरा गर्नु नहुने गजलिस्टहरू गुलाम अली शुद्ध भक्तराजी त मर्नुभयो, नाति काजी शिवशङ्करले गीत रेकर्ड गरेको मेरो यो कहाँमा काट्यो बेचको लौरी यहाँ सुन्नु 35 सालको लास्टमा मैले भोइस टेस्ट नदिकन एकैचोटि म रेडियो उनीहरू बसेर रेकर्ड गरेको।
हजुर,
नाति काजी शिवशङ्कर शुभबहादुर है, अरू दुनियाँ मेरो सङ्गीतकारहरू के अरे सुवर्ण लिम्बू अरूहरू होइन बसेर मैले भोइस टेस्ट दिएको छैन, मलाई परेन।
रेडियो नेपालमा
म त्यो मान्छे
भनेपछि रेडियो नेपालमा तपाईँले भोइस टेस्ट पासै नगरी?
नगरी अब भोइस टेस्ट लिने को शिवशङ्कर नाति काजी, अब उनीहरू नै आएर रेकर्ड गरेको मेरो। किन म छप्पनी छन्जन राजाको आरती कहाँमा काट्योले संसार चर्चित भइसकेको छ, त्यो मान्छेले याद गरेको हुँदो रहेछ क्या को कसरी, तर मेरो लागि कसैले केही गरेन
हजुर हजुर। ए तपाईँ भन्नाले रेडियो नेपालमा भोइस टेस्ट गर्नु जानुभन्दा अगाडि नै तपाईँको यो गीत चलिसकेको थियो?
नगरी
ए त्यही भएर चाहिँ उहाँले भोइस टेस्टै नगरिकन अरू गीत रेकर्ड गरिदिनु भयो होइन?
हो
ए ए भनेपछि तपाईँ एकदमै ट्यालेन्टेड भएर चाहिँ होइन उहाँले चाहिँ।
भएको कुरा क्या। अब यो देशको टपसँग दोस्ती छ मेरो हिरो जो पहिलाको अहिलेको पछाडिको अब को को के के होला नि त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर
त्यो पहिला जो शिव श्रेष्ठदेखि अगाडि त्यो पालादेखिको मेरो टप म के अरे निरसासँग मेरो अर्कै नाता छ।
हजुर
मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब अहिले त्यो शब्दहरू नभनौँ होइन।
हजुर। अनि दाइ अलिकति अहिले चाहिँ अलिकति तपाईँ के हराउनु भएको हो यो सङ्गीत क्षेत्रबाट, गीत सङ्गीत क्षेत्रबाट?
होइन हराएको नहराएको भन्ने कुरा आएन कि त्यो अब यो माहौलै कस्तो लाग्यो छिचडाहरूको माहौल जस्तो क्या, भन्नु चाहिँ नहुने आफै कलाकार केही चाहिँ छैन,
हजुर हजुर। जस अहिले चाहिँ तपाईँ यो गीत सङ्गीत
खालि गाउँ छोडे भनेका छन्, उसलाई दुःख दियो भने चाहिँ सारङ्गीमा भोटो च्यातेर यस्तो कथा कहानी यो मलाई मन पर्ने गर्ने चाहिँ सबै त्यही दलित बनाउने, दुखी बने गरिब बनाइदिने, सकिदिने, ठुला बडा विद्वान है आधिकारिक मान्छेहरू, राज्य संस्थाहरू भनौँ न। अनि म त्योदेखि रहित भएर हिँडेको, म यस्तो यस्तो चान्स पाएको केटा हुँ। लेखकको नाताले भनेको म लेखक हुँ, गायक मात्रै होइन। त्यो एउटा तालको गायक मात्रै होइन, म भर्सटाइल गायक र लेखक हुँ, सङ्गीतकार हुँ शुद्ध। मैले कतिवटा इन्टरभ्यू भनेको छु, सरी हुन्छ ठुल्ठुलो कुरा हुन्छ कहिले काहीँ, विश्वलाई च्यालेन्ज गर्छु कि मैले जे जे लेख, कविता, लेख, मुक्तक, हाइकु है, गीतहरू कति भेराइटी, त्यसमा कस्तो सङ्गीत छ र कस्तो शब्द छ, कुनै पनि चिज सफा त्यो के हुनु पर्यो। अब आफ्नो कुरा आफूले घमण्डी ल पोइन्ट हुनु पऱ्यो नि।
होइन,
यस्तो विश्वको के अरे चाहिँ भने कसले के सन्देश दिएर हामीले उपयोग गऱ्यौँ, मनन गऱ्यौँ।
तपाईँलाई चाहिँ जस अहिलेको जुन गीत सङ्गीतहरू जति पनि यहाँनिर बजारमा छन् त्यो गीत सङ्गीतप्रति चाहिँ तपाईँ अलिकति असन्तुष्ट हुनुहुँदो रहेछ होइन?
असन्तुष्ट नि
त्यही भएर पनि तपाईँ अहिले अलिक ब्याक हुनुभयो हो भन्नाले
होइन, ब्याक म होइन, म त अगाडि छु, होइन म त अगाडि नै छु।
एकछिन ननिकाल्नु भएको भनेको नि तपाईँको जस्तै।
जसरी हुन त मान्छेले मेरो अब एक्टिभिटी नदेखेपछि ब्याक भन्ने कुरो त आउँछै आउँछ, सोचै हुन्छै हुन्छ, तर म ब्याक छुइनँ, म फ्रन्टमै छु।
हजुर, भनेपछि तपाईँ चाहिँ के भन्छ एउटा
त्यो मिडियामा गीत आउँछ र फल्ना फल्ना आइरहेको छ। अब जस्तै तपाईँ मेरो साथी बहिनी
उस के भन्छ मौकाको पर्खाइमा हुनुहुन्छ हो?
हो, मलाई कसैले याद गर्छ ठिक छ, नभए ए मलाई ए अलिक के छ ए त्यस्तो होइन।
ठिकै छ दाइ, जस तपाईँ चाहिँ मौकाको पर्खाइमा हुनुहुँदो रहेछ होइन। तपाईँलाई बेस्ट विसेस दिन चाहन्छु होइन।
धन्यवाद बहिनी, जस्तो मैले नि
तपाईँको अझै आओस् गीत सङ्गीतहरू आओस् होइन, हामी तपाईँलाई साथ सपोर्ट दिनेछौँ होइन।
धन्यवाद।
अनि अब भने हाम्रो यस स्टार अफ the day को कार्यक्रममा चाहिँ हामी लगभग अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। तपाईँले पक्कै पनि हाम्रो कार्यक्रम हेल्लो अमेरिका हेर्नुभएको नै छ होला होइन।
हजुर
हाम्रो हेल्लो अमेरिका कार्यक्रमलाई चाहिँ तपाईँले केही सल्लाह सुझाव होइन दिनु चाहनुहुन्छ भने हामी तयार छौँ लिनलाई।
धन्यवाद। हेल्लो अमेरिका मिडियालाई म संसारभरमा रहेका हामी साहित्य सङ्गीत प्रेमी नेपाली दाजुभाइहरूलाई हेल्लो अमेरिका प्रोग्राम हजुरहरूले प्राय हेर्नुभएको होला र उत्तरोत्तर प्रगतिको कामना गर्दै आज बबिता बहिनीले धरानमा आएर मलाई यो इन्टरभ्यूमा सामेल हुने मौका दिनुभयो, मेरो केही कुरा राख्ने मौका दिनुभयो। हुन त कति कुरा राखियो होला, कति अलिकति उद्दण्ड पनि भयो होला होइन, कति कुरा त अब पुरा हुन सक्दैनन्, अब आउने दिनमा हेर्दैछौँ। र जे छ जस्तो छ, मसँग गीत छ, मेरो काम त्यही हो। हजुरहरूले कसरी लिइदिनुहुन्छ आउने गीतहरूलाई म रेकर्ड गर्दै जान्छु होइन। र जतिले पनि मेरो गीतहरूलाई मन पराइदिनु भएको छ यसको लागि म तपाईँहरूलाई धेरै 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 धन्यवाद र प्रगतिको कामना गर्दछु। र पहिला किशोर सुब्बाज्यूलाई धेरै धेरै र बबिता बहिनीलाई दोस्रो
Thank you दाइ। अब भने दर्शकबिन हामी लगभग कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। हाम्रो दाई गङ्गा वरदानज्यूले हामी सम्पूर्णलाई सल्लाह सुझाव अनि उहाँको शुभकामना हामीले लिइसकेका छौँ। अब भने दाई अन्तिममा होइन तपाईँले भन्नु छुटाएको केही कुराहरू तपाईँले यो कार्यक्रम मार्फत चाहिँ होइन हाम्रो दर्शकहरूलाई आफ्नो मनको कुरा पनि राख्न सक्नुहुन्छ होइन। अब केही छुटफुट भएको छ भने प्लिज राख्नुहोस् होइन।
हजुर नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू। अब भन्ने कुराहरू कति छन्, भन्ने कुरा कति बाँकी रहन्छ, कति भनिन्छ होइन, यस्तै हो। र म एउटा गायकको नाताले मेरो आफन्त साथीभाइ जसले मसँग सङ्गत गर्नुभयो, चिनाजानी गर्नुभयो होइन, कति ठाउँ प्रोग्राम गरियो, देश विदेशमा हुनुहुन्छ होइन। र मैले चाहिँ के भनेदेखि जुन यो ठाउँ ठाउँको मैले धरतीको वर्णन गरेँ, हङकङसम्मको, मिरिक, कालिम्पोङ, सिक्किम र नेपालको धेरै ठाउँको, र यो गीतको नाताले विदेशमा बस्ने हाम्रा श्रोताहरूलाई ओ गङ्गा प्रधानले हाम्रो धरतीको गीत, आँगनको गीत, ठाउँको गीत यस्तो शब्दहरू प्रयोग गरेर यसरी रेकर्ड गरेको छ। अरू माया प्रीतिको गीत, अरू अरूको गीत ठिकै छ र गङ्गा प्रधानको यस्तो गीत पनि सुन्नलाई हामीलाई औचित्य हुन्थ्यो कि, गङ्गा प्रधानलाई एउटा प्लस पोइन्ट हुन्थ्यो कि। र हामी प्रचार प्रसार पर्यटन भनेर भन्छौँ भने यस्तो कुराहरूलाई हाम्रो ठाउँमा यो छ, गङ्गा प्रधान यसरी गाउँछ। र मेरो पुरानो गीतहरू त हजुरहरूले सुन्नुभएकै हो होइन, र पछाडिका गीतहरू पनि कति सुन्नुभएको छ। र अहिले लास्टमा मैले रेकर्ड गरेको छु, मनाङको वर्णन गरेको छु होइन। अघि मैले सुनाएँ धराने हावा तङ्बाको पानी, एउटा पूर्व बेलबारीको पर्यटन प्रवर्धनको लागि राम्रो भाषामा गाइदिएको छु है। अरू गीत छन्, यी नयाँ पुरानो गीत गरेर म अब काठमाडौँ गएर पेन ड्राइभमा डब गरेर यसो सम्झनाको लागि अब आफन्तहरूलाई यसो प्लिज एउटा लिइदिनुहोस् भन्ने मेरो इच्छा हो, किन बाँच्नुको लागि। र हुन त मैले आजसम्म कसैलाई मलाई प्रोग्राममा बोलाउनुहोस् कि आसन भनिनँ, किनभनेदेखि अब हरेक कुराहरू हुन्छ नि त अर्गनाइजरको। तर आउने दिनहरूमा यसो गङ्गा प्रधानलाई पनि सम्झिनु हो भने गङ्गा प्रधानसँग भेराइटिज गीतहरू छन् होइन। त्यस कारणले यहाँलाई मैले अलिकति धेरै कुरा ठुलो कुरा गरेँ, के गरेँ, यसो गुनासो गरेँ, यो नसम्झिदिनु होला एउटा साथीभाइको नाताले होइन। म तपाईँहरूलाई अब आउने दिनहरूमा यसो गङ्गा प्रधानलाई पनि सम्झिने यसो कोसिस गरिदिनु भने म धेरै कृतज्ञ हुन्थेँ। र हेल्लो अमेरिका प्रोग्राम सधैँ हेरिदिनु होला। मलाई चाहिँ उहाँहरूको प्रोग्राम नेपाली मान्छेले अमेरिकामा गएर हाम्रो नेपाली कला संस्कृतिको होइन प्रचार प्रसारको लागि तपाईँ हामीलाई यसरी बोलाएर संसारमा प्रचार गर्नुहुन्छ र यो प्रोग्राम जहिले तपाईँहरू सबै नेपालीले हेरिदिनु होला भन्दै बबिता बहिनीलाई धेरै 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 नमस्कार गर्दै म छुट्छु यहाँहरूबाट।
दर्शकवृन्द, हाम्रो एकदमै चर्चित अनि लोकगायक, हाम्रो एकदमै पुरानो गायक हाम्रो गङ्गा वरदानज्यू दाईलाई चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ उहाँले के अपिल गर्नुभएको छ भने उहाँको जति पनि चर्चित गीतहरू तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होइन, त्यो भएर चाहिँ अब आउँदो दिनमा चाहिँ तपाईँहरूको विभिन्न अब तपाईँहरू जहाँ जहाँ बस्नुभएछ देश विदेश होइन, कति कार्यक्रमहरू हुन्छ, उहाँलाई पनि सम्झिनुहोस्, किनभने उहाँको गीतहरू एकदमै धेरै राम्रो राम्रो गीतहरू छ उहाँको। त्यही होइन त दाइ तपाईँको अपिल? त्यही भएर चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ हामी यही कार्यक्रम मार्फत चाहिँ आग्रह अनुरोध पनि गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण हेल्लो अमेरिका टिमबाट, उहाँलाई सम्झिनुहोस्।
हजुर
कुनै कार्यक्रम, कुनै कन्सर्ट, कुनै जे भए पनि तपाईँहरूको कार्यक्रम कतै हुँदैछ भने हाम्रो गङ्गा वरदान दाईलाई पक्कै पनि सम्झिनुहुन्छ भने आशा लिएका छौँ। अब भने
मेरो मिल्छ नम्बर मिल्छ?
अन्तिममा पनि दाईको एउटा गीत सुन्नु पर्ला है।
हजुर हुन्छ।
त्यही भएर चाहिँ यहाँहरू समक्ष फेरि पनि बिदा हुनुभन्दा अगाडि उहाँको एउटा मिठो स्वरमा चाहिँ गीत राख्न चाहन्छु।
श्रोताबिन, मैले अघि भने यो मेरो दोस्रो गीत पोखरालाई पोइन्ट गरेर अलिकति पप स्टाइलमा होइन मैले गाएको छु। यो चाहिँ अब अलिकति हल्लिनु पनि मिल्ने, नाच्नु पनि मिल्ने खालको मैले यसरी रेकर्ड गरिसकेको छु यो गीतहरू।
दाइ सुरु।
छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा। काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी। पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौँला फेवा तालैमा। भेट कहिले हुन्छ र भेट भयो संजोगले, भेट कहिले हुन्छ र भेट भयो संजोगले, माछा पुसे हाँसेको हामीलाई देखेसी, माछा पुसे हाँसेको हामीलाई देखेसी। पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा, बोर लागे बोट खेलौँला फेवा तालैमा। यस्तै हो भाइ क्या, अति उत्तम।
एकदमै राम्रो दाइ,
तर हाम्रो भन्नु चाहिँ नहुने नेपाली
होइन एकदमै राम्रो लाग्यो हजुरले गाउनुभएको होइन।
म चाहिँ कसरी मनोरञ्जन क्या, त्यो आक्षेप लाउने जग्गै होइन।
तपाईँलाई होइन जस दाइसँग यो कुराकानी गर्ने क्रममा चाहिँ मलाई नै एकदमै ऊर्जा होइन, एकदमै
अनि यहाँ सद्भावको भावना कलाकार भेट्ने छिचेर मस्काएर मुस्की यहाँ र उहाँ है ए तर तँ है यस्तो। अनि म
होइन एकदमै रमाइलो लाग्यो दाइ, एकदमै रमाइलो हुनुहुँदो रहेछ होइन।
भन्नु चाहिँ नहुने कि।
तपाईँसँग इन्टरभ्यू लिन चाहिँ मलाई एकदमै रमाइलो लाग्यो कुराकानी गर्न चाहिँ। ठिकै छ, अब भने हामी कार्यक्रम अन्त्यतिर आयौँ होइन।
हजुर
अब म कार्यक्रम टुङ्ग्याउन चाहन्छु।
हेल्लो अमेरिका, हाम्रो प्रोग्राम हेल्लो अमेरिका हाम्रो प्रोग्राम तपाईँहरू सम्पूर्ण नेपालीले जहाँ जहाँबाट भए पनि सद्भावपूर्ण हेरिदिनु होला भन्ने आशा राख्दै नमस्कार गर्दै म आज तपाईँहरूसँग बिदा हुन्छु।
धन्यवाद दाई। दर्शकवृन्द, अब भने बिदा हुने बेला भइसकेको छ। फेरि पनि विभिन्न क्षेत्रका कलाकार, साहित्यकार, गायकहरू लिएर फेरि पनि आउने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई यस हेल्लो अमेरिकाको स्टार अफ the day सेगमेन्टबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार। हेल्लो अमेरिका।
आजको स्टार अतिथिसँग हाम्रो सहकर्मी बबिता फोम्बोले गरेको अन्तरङ्ग कुराकानी तपाईँहरूले सुनिसक्नुभयो। आजको स्टार अतिथि विगत लामो समयदेखि फरक शैलीको लोकगायन क्षेत्रमा चर्चित लोकगायक गङ्गा प्रधान हुनुहुन्छ। उहाँ विगत 50 वर्षदेखि यही क्षेत्रमा अनवरत रूपले लागिरहनु भएको छ। उहाँको अघि मैले भने कालजयी गीतहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। उहाँको युट्युब च्यानलमा गएर पनि तपाईँहरूले कालजयी गीतहरूलाई सुन्न सक्नुहुनेछ। उहाँको सफलताको कथा, सङ्घर्षको कथा हामीले सुन्यौँ। मैले सधैँ नै भन्दै आइरहेको छु, हाम्रो उद्देश्य भनेको हरेक स्टार अतिथिको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले आफ्नो जीवनमा काहीँ कतै सूत्रको रूपमा प्रयोग गर्नको लागि हामी हेल्लो अमेरिकाको स्टार अफ the डेको स्टार अतिथिबाट तपाईँहरूलाई एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यले हामीले स्टार अतिथिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले कहिले कहिले एकदम क्षमतावान, चर्चित व्यक्तित्वहरूलाई समाजले कहीँ कतै ओझेलमा पारिरहेको पनि देख्छौँ। तपाईँहरू देश विदेशमा कलाकारहरूलाई बोलाउने, गीत सङ्गीतका कार्यक्रमहरू गर्ने आयोजकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिलेको चलिरहेको कलाकारहरूलाई 10 पटक बोलाउनुभन्दा पनि अब फरक फरक खालको यस्ता चर्चित गायकहरूलाई, फरक शैलीका गायकहरूलाई, पुराना हस्तीहरूलाई पनि अब आयोजकले खोजी खोजी एउटा बोलाउनु पर्ने आवश्यक देखिन्छ। दर्शकले पनि एउटै कलाकारलाई, एउटै प्रस्तुतिलाई हेर्दा हेर्दा दिक्क पनि लाग्न सक्छ। उहाँ जस्तै गङ्गा प्रधान जस्तै पुराना चर्चित फरक शैलीका कलाकारहरूलाई पनि तपाईँ देश विदेशमा रहने आयोजकहरूले, विशेष गरी साङ्गीतिक कार्यक्रम आयोजना गर्ने आयोजकहरूले त्यतातिर म ध्यान दिनुहुन पनि अनुरोध गर्दछु। गङ्गा प्रधान जस्तै फरक फरक किसिमका ओझेलमा परेका क्षमतावान कलाकारहरूलाई पनि तपाईँहरूले निमन्त्रण दिएर प्रस्तुति गराउनु हुन म सबैमाझ अनुरोध गर्न चाहन्छु। आजको लागि स्टार अफ the डेबाट सहकर्मी बबिता फोम्बोसँगै म टोमा लामा बिदा हुन्छु। Don't forget to like, share, subscribe our JPJ Online TV and Hello America Online TV. Keep watching Hello America. Keep loving, keep supporting. Bye bye.
दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो कार्यक्रमलाई आज डे वानदेखि आजसम्म यहाँसम्म आइपुग्नुमा यहाँहरूले खेल्नुभएको भूमिका, दिनुभएको साथ, सहयोग र सपोर्टले हामी असाध्यै खुसी छौँ। भन्नुपर्ने त्यस्तो धेरै केही पनि छैन, तर पनि हामीलाई सधैँ नै यसरी नै माया गरिदिनु होला। संसारभरिको दर्शकहरूले हामीलाई हेरिदिइराख्नु भएको छ। यहाँहरूको सहयोग हाम्रो लागि नेक्स्ट लेभलको ऊर्जा बन्नेछ। हाम्रो कार्यक्रममा यसरी नै सधैँ साथ दिइरहनु होला। हामीलाई लाइक, सेयर, कमेन्ट्स र सब्सक्राइब गरिदिनु होला। अझै धेरै यहाँहरूले हाम्रो कार्यक्रम हेर्नु चाहिँ हुन्छ, तर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अलिकति यहाँहरूले चाहिँ भुल्नु भएको जस्तो हामीलाई महसुस भइरहेछ। कन्टिन्यू साथ र सहयोग दिनुहोला भन्दै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सह निर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ लिम्बू पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानवाधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America.